कानुनी कुराकानीमा हामी एउटा शब्द बारम्बार सुन्छौं, हदम्याद।
हो, एकदमै। आज हामी यसैमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग हदम्याद परिचय र महत्व भन्ने सामग्री छ। हाम्रो लक्ष्य चाहिँ के हो त यो हदम्याद, यसको अर्थ के हो अनि किन यो जरुरी छ भन्ने कुरा अलि सरल तरिकाले बुझ्ने हो। राम्रो विषय, सुरु गरौँ न त।
ल त्यसो भए सुरुमै जाउँ। हदम्याद भन्नाले ठ्याक्कै के बुझिन्छ त? सुन्दा अलि प्राविधिक जस्तो सुनिन्छ है।
शब्द अलि प्राविधिक सुनिएला, तर यसको अवधारणा, मतलब यसको आइडिया त्यति गाह्रो छैन। सरल भाषामा भन्दाखेरि हदम्याद भनेको नि कुनै पनि कानुनी कारवाही गर्न, जस्तो मुद्दा हाल्ने वा उजुरी दिने, त्यसको लागि कानुनले तोकिदिएको अन्तिम समय हो, एउटा डेडलाइन जस्तै।
ए, डेडलाइन।
हो, कानुनले नै हरेक किसिमको दाबीको लागि यति समयभित्र गरिसक्नुपर्छ भनेर एउटा निश्चित अवधि तोकेको हुन्छ। जस्तो मानिलिनुहोस्, कसैको कुनै कानुनी हक अधिकारमाथि कसैले गैरकानुनी तरिकाले असर पुर्यायो, होइन? चाहे त्यो सम्पत्तिको कुरा होस् वा अरू कुनै हकको, पीडित व्यक्तिले आफ्नो त्यो हक फिर्ता पाउन वा भएको नोक्सानीको क्षतिपूर्ति दाबी गर्नु पर्यो भने कानूनले तोकेको त्यही समय सीमाभित्र अदालत पुगिसक्नुपर्छ।
ए, त्यो समयभित्रै।
हो, यदि त्यो समय बित्यो, त्यो अवधि गयो भने सामान्यतया पछि गएर मेरो यस्तो भएको थियो, म दाबी गर्छु भन्न पाइँदैन, उजुरी लाग्दैन।
अच्छा।
हो, त्यही तोकिएको अवधिलाई नै हदम्याद भनिन्छ।